प्रशासकीय अधिकृतज्यू, हाम्रो कर्मचारी साथीहरू, विषय नम्बर वडाका अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, नगरसभाको अब अन्तिम दिन आज हुने अवस्थामा छ र म यो पाँचौँ विविधमा चाहिँ यो आन्तरिक आय सम्बन्धको विषयमा म राख्न चाहन्छु। यहाँ यति मात्रै होइन कि हामीले विषय नम्बर वार्डलाई नै इङ्गित गरेर म बोल्दैछु, तर विषय चाहिँ म वडा नम्बर 2 बजार भएको कारणले गर्दाखेरि म त्यहाँबाट प्रवेश गर्न चाहन्छु। हामीले अब आगामी दिनहरूमा आम्दानी कसरी गर्ने, आम्दानीको स्रोत कसरी बनाउने र आम्दानीको साथसाथमा हामीले बजारभित्र एउटा सिस्टम लागू गरेर त्यसलाई फेरि कन्टिन्युटी एउटा कार्यान्वयन गरेर जानुपर्ने कुरोहरू छ। त्यति सजिलो छैन। जस्तो यहाँ मानिलिउँ हामीले चाहिँ के अरे यो मोटरसाइकलको चाहिँ पार्किङको विषयको कुरोहरू, मोटरसाइकल पार्किङ र तपाईँको यो चाहिँ तपाईँको चाहिँ शौचालयको कुरोहरू आएको छ। म यहाँ तपाईँको आम्दानीको कुरो गर्दैछु। अब भण्डाघरको कुरोहरू आएको छ। यहाँ तपाईँको यति मात्रै होइन कि तपाईँको चाहिँ हामीले त्यहाँ गएर चाहिँ हामीले चाहिँ के त भन्दाखेरि जुन ट्याक्सी स्ट्यान्ड छ, ट्याक्सी स्ट्यान्डमा चाहिँ जुन किसिमको चाहिँ त्यहाँ चाहिँ के अरे काउन्टर राखेर चाहिँ जुन किसिमको त्यो आम्दानी चाहिँ एउटा चाहिँ झरेर चाहिँ गइरहेछ, त्यो ट्याक्सी स्ट्यान्डमा पनि चाहिँ त्यो काउन्टरहरू हटाएर चाहिँ त्यहाँ पनि चाहिँ एउटा भानुचोकमा बार बार म भनिरहेछु, जहिले पनि भानुचोकमा चाहिँ कुनै पनि बाहिरबाट आएको आगन्तुकहरूको गाडी राख्ने ठाउँ छैन। गाडी राख्ने ठाउँबाट पनि त्यसमा चाहिँ सानो सानो चाहिँ संक्षिप्त आम्दानीहरू चाहिँ तपाईँको त्यहाँ गर्न सकिन्छ। र मैले तपाईँको चाहिँ त्यो एरियामा हामीले चाहिँ एउटा आम्दानी बनाउने सवालको कुरोहरूमा जुन ठेक्का लगाउने भन्ने जुन किसिमको कुरोहरू छन्, त्यो ठेक्का लगाउनु राम्रो कुरोहरू हो। तर म एउटा के त वडा नम्बर 2 मा चाहिँ एउटा चाहिँ सिस्टम र त्यसलाई चाहिँ कन्टिन्युटी चाहिँ एउटा निरन्तरता दिनुको निम्ति चाहिँ वडा नम्बर 2 ले त्यो जुन अहिले कुरोहरू आएको छ त्यसलाई एक वर्ष हामी एउटा रिजल्टको रूपमा हामी हेर्न चाहन्छौँ। किनभने पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन। त्यहाँ चाहिँ विकृति विसङ्गति र त्यहाँ भएको चाहिँ जुन एउटा सिस्टम छ त्यो कोल्याप्स भएर जान्छ। जो तपाईँको ठेक्का लगाएर जाँदाखेरि मनपरी हुने, मनपरी उठाउने होइन, हामीले पैसा चाहिँ यसरी लगाएको छौँ भन्ने लगाएको आधारबाट चाहिँ तपाईँको चाहिँ यहाँ सिस्टम एउटा नगरपालिकामा बन्ने, उठाउने अर्को हिसाबले उठाउने। त्यसले गर्दाखेरि शौचालय सहितको शौचालयमा पनि चाहिँ जस्तो योभन्दा अगाडि चाहिँ के भन्दाखेरि चाहिँ मेयर साहबले नै अथवा साथीभाइहरूले नै त्यहाँ शौचालयको पैसा नलिने होइन, र त्यहाँ चाहिँ एउटा चाहिँ दुर्गन्धरहित होस्। अब अहिले आएर त त्यो जादु जस्तो त्यो के अरे त्यो चाहिँ अब विशाल अहिले चाहिँ शौचालय चाहिँ आधुनिक बन्न सक्दैन। त नबने पनि त्यहाँ अहिले पनि म चिन्तामा छु, त्यहाँ मेरो वडाभित्र परेको हुँदाखेरि त्यहाँ दुर्गन्ध त्यत्तिकै छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ 5 रुपियाँ लियो कि लिएन टोयलेट सु गरेको, त्यो पनि चाहिँ कता कता चाहिँ त्यो त्यहाँको कर्मचारीहरूले लिने कामहरू पनि गरिरहेको छ। यता हामी शौचालयको नलिने भन्ने, दिशाको मात्रै लिने, पिसाबको चाहिँ नलिने भन्ने रहेछ। त्यस्तो किसिमको कामहरू भएको हुँदाखेरि मेरो वडाभित्र योभन्दा अगाडिको कुरोमा पनि छसक हामीले पनि त्यति साह्रो व्यवहारिक अहिले हामीले धेरै कुरोहरू गर्नुपर्ने कुरो छ। एक वर्षमा धेरै कुरोहरू सिकियो। त्यसले गर्दाखेरि म यहाँ मेयर साहबलाई, उपमेयरज्यूलाई र हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूहरूलाई यो बजारभित्र कर उठाउने, आम्दानी गर्ने, आम्दानी बढाएर जाने किसिमको कुरोहरूमा जस्तो यहाँ मैले एउटा कुरो पनि राखेको छु, ट्याक्सी स्ट्यान्डमा यो कुरो हामी पारित गरेर जानुपर्छ। ट्याक्सी स्ट्यान्डमा अब तपाईँको त्यहाँ चाहिँ के अरे त्यो के भन्छ स्टेज बनाएर त्यहाँ अलिकति एउटा प्रोग्राम हुने बित्तिकै पुरै त्यो भानुचोक चाहिँ तपाईँको चाहिँ सिस्टमदेखि बाहिर निक्लिन्छ। त्यो चिज पनि तपाईँको त्यहाँ चाहिँ मैले अब एउटा पत्र हामी नगरपालिकामा पठाइदिन्छौँ। नगरपालिकामा पठाइसकेपछि मलाई कार्यपालिकाको साथीहरूले पनि अब हामी अलिकति कुनै पनि कार्यक्रम गर्दाखेरि भानुचोकमा गर्नुपर्छ भन्ने छैन नि, एउटा काहीँ तपाईँको तलतिर चाहिँ सभागृहहरू होला, कुनै ठाउँमा होला। त्यसले गर्दाखेरि म बजारको वडा अध्यक्ष भएको नाताले त्यहाँ धेरै किसिमको समस्याहरू छ। त्यो समस्यालाई चिर्नुको निम्ति यो अहिले जुन यो हाम्रो चाहिँ पार्किङ शुल्क र विभिन्न किसिमको जुन लिने भन्ने सन्दर्भको कुराहरूमा आज त अब मैले कुरो मात्रै राखेँ। म फेरि पनि कार्यपालिकामा या नगरपालिकामा आएर यो विषयमा छलफल गरेर मात्रै यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।